पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चाले अहिले बजार तातेको छ। एमालेको सक्रिय राजनीतिमा पुनरागमन गर्ने मनसायले उनले पार्टी सदस्यता समेत नवीकरण गरेको खुलेको छ। अहिले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्वबाट हटाएर 2084 सालको आम निर्वाचनमा पूर्वराष्ट्रपति भण्डारीको नेतृत्वमा प्रतिस्पर्धा गर्ने योजना भित्रभित्रै भुसको आगो झैं सल्किँदै गएको बताइन्छ। तत्कालीन नेकपाको 2/3 नजिकको बहुमत जोगाउन ओली असफल भएको र उनकै नेतृत्वमा 2079 सालको निर्वाचनमा प्रतिस्पर्धा गर्दा राम्रो नतिजा आउन नसकेको निष्कर्ष एमाले भित्रै एक थरीको छ। ओलीकै नेतृत्वमा 2084 सालको निर्वाचनमा समेत राम्रो नतिजा ल्याउन नसकिने भएकाले त्यसअघि नै नेतृत्व फेर्नुपर्ने कसरत भइरहेको हो। ओलीको नेतृत्व फेर्ने र भण्डारीलाई नेतृत्वमा ल्याउने चर्चाले अहिले एमालेमा नयाँ गुट निर्माणले तीव्रता पाएको छ। पार्टी महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले भण्डारीलाई भेटेरै सक्रिय राजनीतिमा फर्किन आग्रह गरिसकेका छन्। पूर्वराष्ट्रपति भण्डारी फेरि राजनीतिमा सक्रिय हुने चर्चा चले पनि उनले भने यस विषयमा मुख खोलेकी छैनन्। भण्डारीले मुख नखोले पनि पार्टी कार्यक्रममा उनको सहभागिताले सक्रिय राजनीतिमा फर्कन लागेको आकलन बलियो हुन पुगेको हो। यद्यपि एमाले नेताहरू राष्ट्रप्रमुख जस्तो व्यक्ति पार्टीमा आएर काम गर्छु भन्नु राम्रो भए पनि व्यक्तिगत रूपमा भने हानिकारक हुन सक्ने बताउँछन्।
हामी यस्तो भइसके पछाडि अब जस्तो भनौँ न, पार्टीबाट विभिन्न व्यक्तित्वहरूले अवसर पनि पाएका छन्, जिम्मेवारी पनि पाएका छन्, राम्रै काम पनि गरेका छन्। त्यसो हुँदाखेरि उहाँको हकमा तपाईँको चाहिँ त्यतिको त पार्टीको त उपाध्यक्ष हुनुहुन्थ्यो र पछि मुलुकको राष्ट्र प्रमुख हुन पुग्नुभयो। र हामीलाई त के हुन्छ भने उहाँ जतिको व्यक्तित्व फेरि पनि आएर एमालेको कार्यकर्ता भनेर काम गर्छु भन्यो भने हामीले त नाइ नास्ति गर्नुपर्ने आउँदैन हुँदैन।
एउटा पक्ष भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चालाई स्वाभाविक रूपमा लिएर उत्साहित देखिएको छ भने अर्को पक्ष त्यति सहजै उनी सक्रिय राजनीतिमा फर्कनेमा विश्वास गर्न नसकिने बताइरहेको छ। दुई कार्यकाल गरी झण्डै 7.5 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी भण्डारी 2079 साल फागुन 29 गते शीतल निवास छाडेर बुढानीलकण्ठ स्थित निजी निवासमा बस्दै आएकी छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी भण्डारी पछिल्ला दिनमा एमालेको राजनीतिक कार्यक्रममा समेत सहभागी हुन थालेसँगै उनी सक्रिय राजनीतिमा फर्कने चर्चा बढ्न पुगेको हो। भण्डारीको एमालेमा पुनरागमनको तयारीपछि एमालेमा खैलाबैला मचिएको छ। एमालेमा आफ्नो एकाधिकार तोड्ने गरी भण्डारीको आगमन हुन लागेको भन्दै अध्यक्ष ओली असन्तुष्ट रहेको बताइन्छ। यदि सक्रिय राजनीतिमा फर्किने भण्डारीको मनसाय भए अध्यक्ष ओलीकै सल्लाहमा मात्रै पुनरागमन सम्भव भएको विश्लेषकहरू तर्क गर्छन्। ओलीको सल्लाह बेगर पूर्वराष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने सम्भावना नरहेको जिकिर विश्लेषकको छ।
यही वर्षको वैशाख 1 गते चाहिँ उहाँले चाहिँ सदस्यता नवीकरण गर्नुभयो भन्ने खालको कुराहरू आए।
आए।
अब त्यो कुराको क्वेसनहरू पत्रकार तपाईँहरूले क्वेसन गर्दाखेरि सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीले चाहिँ अलिकति गोलमोटल कुरा दिएको, म अब नेसन वाइड त्यो आइसकेपछि, नामहरू आइसकेपछि मात्रै त्यो भन्न सकिन्छ भन्ने खालको कुराहरू आए।
गोलमोटल कुरा आएको छ।
त यो चिज भएको हो कि होइन भनेर पार्टीको आधिकारिक मान्छेले पनि भन्न सकिरहेको अवस्था छैन, होइन?
हो।
अब बाहिर फेर आउँदाखेरि चाहिँ अब संसदमा तपाईँले भन्नुभयो, संसदमा पनि हिजो अब नेपाली कङ्ग्रेसका
नेताले राम्ररी।
रामरीजीले चाहिँ त्यहाँ चाहिँ यसमा क्वेसन उठाएको भन्ने सन्दर्भ आएको छ।
पूर्वराष्ट्रपतिलाई अघि सारेर एमाले भित्रको असन्तुष्टि साम्य पार्ने र अध्यक्ष ओलीलाई विश्वास नगर्ने अन्य कम्युनिस्ट घटकलाई समेत एक ठाउँमा ल्याउने चाहना एक समूहको देखिन्छ। त्यसो त भण्डारीलाई अध्यक्ष बनाएर पुरानै नेकपा बिउत्याउन सकिने बुझाइ पनि एमाले र अन्य कम्युनिस्ट पार्टीका नेतामा देखिन्छ। ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एक ठाउँमा ल्याउन एमालेको सर्वसम्मत नेतृत्व भण्डारी हुन सक्ने आकलनले पनि पूर्वराष्ट्रपतिलाई राजनीतिमा फर्कन उक्साउनेहरू सक्रिय छन्। तर पार्टी र सत्ता दुवैमा आफ्नो वर्चस्व कायम राख्ने तीव्र महत्वाकांक्षा बोकेका ओली र उनको समर्थन पंक्तिलाई चिरेर पार्टीमा सर्वस्वीकार्यता स्थापित गर्न सक्नु भने पूर्वराष्ट्रपति भण्डारीका लागि निकै चुनौतीपूर्ण हुने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।